संविधान कार्यान्वयन मार्फत आन्तरिक राष्ट्रिय एकता बलियो बनाउने विषयलाई प्राथमिकतामा राखेको प्रधानमन्त्री दाहालको भनाई संवैधानिक रिक्तता ल्याउन षड्यन्त्र भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। प्रतिनिधिको विवाद मिलेपछि नेविसंघको बन्द सत्र भोलिबाट शुरू हुने। स्थानीय निकाय पुनर्संरचनाको मापदण्डबारे राजनीतिक तहमा संवाद गर्ने सत्तारूढ़ माओवादी र कंग्रेसको निर्णय। इराकको एक अस्पतालमा लागेको आगलागीबाट 12 नवजात शिशुको मृत्यु। र एनआरटी चितवनमा जारी नेपाल कप फुटबलको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रतीक्षा र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन मार्फत आन्तरिक राष्ट्रिय एकता सुदृढ़ पार्ने कुरालाई आफूले प्राथमिकतामा राखेको बताउनु भएको छ। संविधान कार्यान्वयनसँग मधेसी, थारू, आदिवासी जनजाति, दलित, महिला, पिछड़ा वर्ग आदिको वर्षौंदेखिको माग सम्बोधन हुने भएकाले त्यसलाई निरपेक्ष ढंगबाट परिभाषित नगर्न उहाँले सबैमा आग्रह गर्नुभयो।
पहिलो कार्यभार भनेको चाहिँ आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने, संविधानलाई सबैको स्वीकार्य बनाउने र त्यसलाई कार्यान्वयनतिर चाहिँ लैजाने, यो नै पहिलो काम हो भन्ने ठानेको छु।
रिपोर्टर्स क्लबका प्रतिनिधिसँग आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको कुराकानीमा प्रधानमन्त्री दाहालले महंगी, कालोबजारी र अभावले आक्रान्त भएका जनतालाई तत्काल राहत पुग्ने गरी बजार अनुगमन गरी कार्यवाही थाल्न आफूले निर्देशन दिइसकेको उल्लेख गर्नुभयो। केही दिनमै जनताले अनुभूत गर्ने गरी त्यसको परिणाम आउने उहाँले बताउनुभयो।
यसले के बताउँछ भने कालोबजारी बढेको छ, कृत्रिम अभाव बढेको छ, भ्रष्टाचार बढेको छ भन्ने नै देखाएको छ। त्यसकारण मैले यसलाई रोक्ने कुरालाई अलि एउटा प्रभावकारी र शक्तिशाली अनुगमन प्रक्रिया अपनाएर र बजार व्यवस्थापनलाई चाहिँ सुधार गरेर दुईटा तरिकाद्वारा यसलाई रोक्ने कुरालाई पनि मैले प्राथमिकतामा नै राखेको छु।
भूकम्प पीड़ितलाई तत्काल पहिलो किस्ता बापतको रकम उपलब्ध गराउन आफ्नो क्याबिनेटले निर्णय गरिसकेको र सम्बन्धित मन्त्रालयले पनि त्यसको कार्ययोजना तयार गरिरहेको जानकारी उहाँले दिनुभयो। भूकम्प पीड़ितलाई राहत र पुनर्स्थापित गर्न नसकिए जनतामा निराशा पैदा हुने र त्यो राष्ट्रिय राजनीतिका लागि पनि प्रत्युत्पादक हुने खतरा उहाँले औल्याउनुभयो।
चाहिँ 45 दिनभित्र पहिलो किस्ता जनताकोमा पुग्नु पर्यो, जसरी पनि पुग्नु पर्यो भनेर निर्णय पनि गरिएको छ र मैले सरकारका सबै सचिवहरूलाई त्यसको निम्ति कार्ययोजना बनाएर जे निर्णय भएको छ त्यो कार्यान्वयन गरी छाड्ने निर्देशन पनि मैले जारी गरी पनि सकेको छु। किनकि भूकम्पबाट पीडित जनताहरूलाई प्रत्यक्षतः उनीहरूले महसुस गर्ने गरी राज्यले गर्ने भनेका कुराहरू अगाडि बढाएन भने एउटा ठूलो निराशा, ठूलो पीड़ा चाहिँ त्यहाँ छ, त्यो कायम रहने खतरा छ।
एमाले अध्यक्ष केपी ओलीले मुलुकमा संवैधानिक र राजनीतिक रिक्तता सिर्जना गरेर दलविहीन सरकार ल्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। एमाले पत्रकारहरूको संगठन प्रेस चौतारीले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा ओलीले मुलुकमा संवैधानिक रिक्तता सिर्जना गर्न खोजिएको बताउनु भएको हो।
संवैधानिक र राजनीतिक रिक्ततामा पुर्याउने षड्यन्त्रको आभास पाइरहेका छौँ। त्यो हुनु हुँदैन। यदि 74 साल माघ 7 गते भित्रमा संसद भएन भने संसद समाप्त हुन्छ, व्यवस्थापिका संसद। त्यसपछि जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था र निकाय हुँदैन। नेपालका राजनीतिक दलहरू आफ्नै बुद्धिबाट गर्ने भए राजनीतिक पार्टीहरू मिल्थे। अर्काको बुद्धिबाट चल्न पर्ने हुँदा बरु न्यायाधीश खोजेर ल्याएर, साप्ती खोजेर ल्याएर समाधान गर्नुपर्छ। त्यो त हामीले भोगिहाल्छौँ, त्यो हामीले देखेका छौँ। समाधान कुनै हिसाबले पहिल्याउनका निम्ति हामीले त्यसलाई मन्जुर गर्नु पर्यो। फेरि त्यसलाई त्यतैतिर लाने प्रयास, त्यसको झल्कोहरू व्यवहारमा प्रकट हुन्छ। त्यसकारण हामी संवैधानिक र राजनीतिक रिक्ततामा देशलाई फसाउने षड्यन्त्र, त्योसँग सजग हुनुपर्दछ।
अर्को प्रसंगमा ओलीले पदीय स्वार्थमा लाग्ने प्रवृत्ति नेपाली राजनीतिमा हावी भएको टिप्पणी गर्नुभयो।
पद प्राप्त गर्ने अथवा अरू केही प्राप्त गर्ने उद्देश्यको एउटा साधनको रूपमा बुझ्ने खालका कुराहरू अहिलेको नेपालको राजनीतिमा हाबी भए, पदीय स्वार्थलाई केन्द्र भागमा राखेर चल्ने कुराहरू हाबी भयो भने देशमा जायज स्वस्थ कुराहरूले महत्व पाउँदैन, उचित कुराहरूले महत्व पाउँदैन, त्यसलाई पछाडि धकेल्ने खालको काम हुन्छ। यो कुरा हामीले अहिलेको राजनीतिमा देखिरहेका छौँ।
वर्तमान सरकारले मधेस आन्दोलनका घाइते र मृतकका लागि नभई मधेस केन्द्रित दललाई पैसा दिने निर्णय गरेर तमासा गरेको ओलीले आरोप लगाउनुभयो।
उद्घाटनपछि 3 दिनसम्म लगातार स्थगित भएको बन्द सत्र र निर्वाचन प्रक्रिया अघि बढाउन कंग्रेस भ्रातृ संगठन नेवी संघलाई बाटो खुलेको छ। नेवी संघको 11औं महाधिवेशनका लागि गठित निर्देशक समितिले प्रतिनिधि विवादको निरूपण गरी अन्तिम नामावली निर्वाचन समितिलाई बुझाएपछि भोलिबाट बन्द सत्र र निर्वाचन प्रक्रिया शुरू हुने भएको छ। कंग्रेस मुख्यालय सानेपामा पत्रकार सम्मेलन गरी निर्देशक समितिले 11 जिल्लाको विवाद र अनसनरत विद्यार्थी नेताको माग सहमतिका आधारमा टुंगिएकाले नेवी संघको 11औं महाधिवेशन सुचारू हुने जनाएको हो। ती जिल्लामा हाल कायम रहेका कार्य समितिलाई वैधता नदिने निर्णय गरेको निर्देशक समितिले नयाँ बन्ने कमिटिलाई 3 महिनाभित्र नयाँ निर्वाचन गर्न निर्देशन दिएको छ। निर्देशक समितिका संयोजक कंग्रेस नेता प्रकाश शरण महत।
अन्ततोगत्वा हामीले त्यो 11 जिल्ला र अरू केही ठाउँहरूमा जहाँ चाहिँ गुनासोहरू थियो त्यहाँको चाहिँ प्रतिनिधित्व जुन आन्दोलनमा बसेका यो अनसनकारी साथीहरूको पनि भावनालाई चाहिँ कदर गर्दै हामीले चाहिँ त्यहाँ त्यो प्रतिनिधिहरू चाहिँ टुङ्ग्याएका छौं र सँगसँगै जहाँ विवादित 11 जिल्लाका समितिहरू थिए त्यसलाई अहिले चाहिँ आधिकारिकता नदिने र यो अधिवेशनपछि नयाँ कार्य समितिले चाहिँ 3 महिनामै अधिवेशन सम्पन्न गर्ने कुराहरू पनि गरेका छौं।
महाधिवेशनमा अब झण्डै 3200 प्रतिनिधिको सहभागिता रहने भएको छ। नेवी संघ प्रौढ़ संगठनको रूपमा विकसित हुन थालेको भन्दै आलोचना भएपछि निर्देशक समितिले नयाँ विधान समेत पारित गरेको छ, जसमा नेवी संघमा निर्वाचन लड्न 32 वर्षको उमेर हद, 2 वर्षमा आवधिक अधिवेशन र माथिल्लो तहमा निर्वाचन लड्दा तल्लो तहबाट स्वत पदच्युत हुने लगायतका विविध उत्कृष्ट प्रावधान राखिएको नेता महतले जानकारी दिनुभयो।
हामीले यो नेपाल विद्यार्थी संघको विधानमा पनि केही महत्वपूर्ण परिवर्तन गरेका छौं, परिमार्जन गरेका छौं, जसमा यो 32 वर्षको एज लिमिट र सँगसँगै 2 वर्षमा अनिवार्य अधिवेशन हुनुपर्ने र थप्नै पर्यो भने पनि 3 महिना मात्रै थप्न पाइने र त्यति बीचमा अधिवेशन हुन सकेन भनेदेखि त्यो स्वत ती कमिटीहरू केन्द्रीय समिति मार्फत होइन, जिल्ला समिति, क्षेत्रीय समिति, क्याम्पस इकाईसम्म भङ्ग हुने। यसले मलाई लाग्दछ नियमित रूपमा अधिवेशन गराउनको लागि सबै तहका नेपाल विद्यार्थी संघको निकायलाई चाहिँ प्रेरित गर्छ।
निर्देशक समितिबाट अन्तिम नामावली पाएपछि निर्वाचन समितिले पनि आफ्नो काम अघि बढाएको छ। भोलि बिहान मतदाता नामावली सार्वजनिक गर्ने र 28 गते मनोनयन दर्ता र 29 गते निर्वाचन गर्ने कार्यतालिका निर्वाचन समितिले बनाएको नेवी संघका प्रवक्ता युपी लामिछानेले बताउनुभयो। यसैबीच विधिसम्मत महाधिवेशन हुनुपर्ने मागसहित आमरण अनसनमा बसेका विद्यार्थीले आजै अनसन तोडेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले राजधानीको ओम अस्पताल पुगी विद्यार्थी नेतालाई जुस पिलाएर अनसन तोडाउनु भएको थियो।
सत्तारूढ़ नेपाली कंग्रेस र माओवादी केन्द्रले स्थानीय निकाय पुनर्संरचना आयोगको मापदण्ड र कार्यादेशबारे राजनीतिक तहमा संवाद गर्ने निर्णय गरेका छन्। आज भएको स्थानीय निकाय पुनर्संरचना आयोगका पदाधिकारीहरूसँगको छलफलका क्रममा दुई दलले पुनर्संरचनाको विषयलाई दलीय छलफल मार्फत टुंगो लगाउनु पर्ने निष्कर्ष निकालेका हुन्। बैठकमा आयोग अध्यक्ष बालानन्द पौडेलले आयोगको निर्देशिका र कार्यप्रगतिबारे जानकारी गराउनु भएको थियो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले राज्य पुनर्संरचना राजनीतिक सवाल भएकाले सर्वदलीय बैठकको आयोजना गरेर थप निर्णय लिने बताउनु भएको थियो। उहाँले भन्नुभयो, साउनभित्रै राजनीतिक तहमा समझदारी कायम गर्न कोशिश गर्छौं, सकिएन भने स्थानीय तह पुनर्संरचनाको अवधि थप्न सकिन्छ, तर चैतमा चुनाव गर्ने तालिकामा दायाँ बायाँ हुने छैन। बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ तथा सरकारका मन्त्रीहरू उपस्थित भएका थिए।
3 किलो कोकिन सहित एक थाई महिलालाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। नियमित सुरक्षा जाँचका क्रममा 3 किलो 54 ग्राम कोकिन सहित थाइल्याण्डकी 32 वर्षीय बारानिया केपीकुललाई प्रहरीले पक्राउ गरेको हो। काठमाडौँबाट क्वालालम्पुर हुँदै थाइल्याण्ड जान लागेको अवस्थामा उनी गैराती पक्राउ परेकी हुन्। फल्स बटम बनाइएको सुटकेसमा सो कोकिन लुकाएको अवस्थामा बरामद भएको प्रहरीको लागू औषध नियन्त्रण ब्यूरोले जनाएको छ। उनी गत शुक्रबार नेपाल आएकी थिइन्। आफूलाई नाइजेरियन मूलका एक व्यक्तिले कोकिन कारोबार गरे बापत 70,000 भाट दिने आश्वासन दिएको प्रहरी समक्ष उनले बताएकी छन्। कोकिनको सुटकेस वारानियालाई दिएको आशंका गरिएकी बोलिभियन नागरिक 29 वर्षीय रोसी गुड्डी टोलेडो भलेजोसलाई पनि प्रहरीले नक्सलबाट पक्राउ गरेको छ।
बाराको सतगंजमा गाउँले र सशस्त्र सीमा सुरक्षा बलबीच झडप हुँदा प्रहरी निरीक्षक सहित 4 जना घाइते भएका छन्। नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका प्रधान अध्यापक एकवाली प्रसाद यादवले आर्थिक हिनामिना गरेको आरोप स्थानीयले लगाएपछि बढेको तनाव नियन्त्रणमा लिन सशस्त्र प्रहरीले प्रयास गर्दा झडप भएको हाम्रा सहकर्मीले जनाएका छन्। झडपका क्रममा सशस्त्रले 3 राउण्ड हवाई फायर समेत गरेको थियो। तेलकुवा, बरियापुर र कवठी गोटबाट प्रहरीको थप बल परिचालन गरिएपछि अवस्था सामान्य बनेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विद्युत प्राधिकरण सूचना विभाग रत्नपार्कका तत्कालीन कम्प्युटर इन्जिनियर विदुर दाहाल विरूद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। दाहालले सार्वजनिक पदमा रहँदा गैर कानूनी रूपमा 1 करोड़ 6 लाख रूपियाँ बराबरको सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले आज मुद्दा दायर गरेको हो। अख्तियारले उनका नाममा रहेको स्रोत नखुलेको, चलअचल सम्पत्ति जफत गरी प्रचलित कानून अनुसार जरिवाना र कैद सजायको माग दावी गरेको छ। सार्वजनिक पदमा रहँदा आर्किड इन्टरनेशनल कलेज सञ्चालन गर्न 87 लाख रूपियाँ शेयर लगानी गरेको भनी उजुरी परेपछि छानबिन गर्दा दाहालले गैर कानूनी तवरबाट सम्पत्ति आर्जन गरेको खुलासा भएको आयोगको दावी छ।
पृथ्वी राजमार्गसँगै जोडिएको स्थानबाट ढुङ्गा र माटो उत्खनन र निकासीमा धादिङ प्रशासनले रोक लगाएको छ। नौबिसे स्थित राजमार्ग क्षेत्रबाट दैनिक सयौं ट्रक नदीजन्य सामग्री र माटो निकासी भइरहेको उजुरी प्राप्त भएपछि स्थानीय प्रशासनले उत्खननमा रोक लगाएको हाम्रा सहकर्मीले जनाएका छन्। ती खानीबाट काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ढुङ्गा, गिटी, बालुवा तथा माटोको निकासी हुँदै आएको थियो।
माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले 21औं राष्ट्रिय सम्मेलन आगामी पुस 23 देखि 27 गतेसम्म काठमाडौँमा गर्ने भएको छ। अखिल क्रान्तिकारीले आज पत्रकार सम्मेलन गर्दै सम्मेलनसम्मका लागि 99 सदस्यीय पदाधिकारी, 333 सदस्यीय सचिवालय र 999 सदस्यीय केन्द्रीय समिति बनाएको समेत जनाएको छ। भदौ 10 गतेभित्र प्रदेश एकता भेला, भदौ मसान्तसम्ममा जिल्ला एकता भेला र असोज 15 गतेभित्र इकाई एकता भेला गर्ने निर्णय भएको क्रान्तिकारीका अध्यक्ष नरेन्द्र नेउपानेले बताउनुभयो।
स्थानीय निकायको पुनर्संरचनाबारे निर्णय गर्न जिल्ला विकास समिति सप्तरीमा आयोजित बैठक मधेसी मोर्चाका कार्यकर्ताले अवरोध गरेका छन्। आज बिहान बसेको बैठकमा मोर्चाका कार्यकर्तालाई अवरोध गर्दै माइनुट खोसेर जलाएको हाम्रा सहकर्मीले जनाएका छन्। साउन मसान्तभित्र स्थानीय तहको पुनर्संरचना गरी नाम र केन्द्र तय गरी पठाउन राज्य पुनर्संरचना आयोगले गरेको परिपत्र अनुसार आज जीविसामा बैठकको आयोजना गरिएको थियो।
मलेसिया स्थित नेपाली दूतावासले श्रमिकको उद्धार र संरक्षणका लागि खर्च गर्ने भनिएको लाखौं रूपियाँ फजुल खर्च गरेको सम्बन्धमा संसदीय समितिले छानबिन गर्ने भएको छ। सिंहदरबारमा बिहान बसेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले मलेसिया स्थित नेपाली दूतावासले गरेको करोड़ौं रूपियाँ अनियमितताबारे अध्ययन गर्न संसदीय उपसमिति बनाएको हो। श्रमिकको हितका लागि छुट्याइएको रकम अन्यत्रै खर्च गरेर मलेसिया स्थित नेपाली दूतावासका अधिकारीले पदीय दुरूपयोग गरेको पाइएपछि छानबिन उपसमिति गठन गरिएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। छानबिनका लागि उपसमितिलाई एक महिनाको समय दिइएको छ। सरोकारवाला परराष्ट्र र श्रम मन्त्रालय तथा वैदेशिक रोजगार प्रवर्धन बोर्डका पदाधिकारीलाई बोलाएर श्रमिकको कल्याणका लागि स्थापना गरिएको कोष दुरूपयोग भएको सम्बन्धमा समितिले सोधपूछ गरेको थियो।
बुटवल स्थित तिनाउ नदीमा आएको बाढ़ीले उत्खननको अभावमा संकटमा परेको ऐतिहासिक जितगढ़ीको पुरानो संरचना फेला परेको छ। नदीले बालुवा बगाउँदा जितगढ़ी नजिकै नदी बीचमा अंग्रेज फौजलाई हराएको इँटाले बनेको संरचना भेटिएको हो। जितगढ़ी ऐतिहासिक र वीरताको प्रतीक भएकाले नदी बीचमा भेटिएको संरचनाको संरक्षण र सम्वर्धनका लागि योजना बनाउन स्थानीयवासीले प्रशासनलाई आग्रह गरेका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
जुम्ला डायरीमा एलपी देवकोटाको नमस्कार। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जुम्लाका स्थानीयले 1 करोड़ 50 लाख बराबरको जग्गा दान गरेका छन्। प्रतिष्ठानलाई मेडिकल ब्लक निर्माणका लागि आवश्यक पर्ने 500 रोपनी मध्ये दुईजनाले 30,000 वर्गमिटर जग्गा निशुल्क उपलब्ध गराएर प्रक्रिया अगाडि बढाएका छन्। जुम्ला चन्दना 4 का नन्द खत्रीले 2,500 वर्गमिटर र देवीसिंह खत्रीले 500 वर्गमिटर जग्गा उपलब्ध गराएका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस डाक्टर पढ़ाईका लागि मेडिकल ब्लक निर्माणका लागि चन्दना 4 चेरे चौरको जग्गा छनौट गरेको थियो। प्रतिष्ठानलाई कुल 1,300 रोपनी जग्गा आवश्यक रहेको प्रतिष्ठानका कार्यवाहक उपकुलपति श्याम लम्सालले बताउनुभयो। बाजुरा जिल्लामा पर्ने बडीमालिका मन्दिरमा बडीमालिका माईको पूजा गर्न जुम्ली टोली त्यसतर्फ लागेको छ। तत्कालीन जुम्ला राज्य र डोटी राज्यद्वारा संयुक्त रूपमा पूजाआजा गर्ने प्रचलन अनुसार जुम्लाबाट पूजाआजाको सामग्री सहित एक टोली बाजुरा जिल्लाको बडीमालिकातर्फ प्रस्थान गरेको हो। जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि सहित दुईजना कार्यालय सहयोगी र एकजना ब्राह्मण सहित सयौं भक्तजनहरू त्यसतर्फ लागेका हुन्। परम्परादेखि अञ्चलाधीश कार्यालयको माताहतमा चलिआएको पूजाआजा कार्यक्रम अहिले जिल्ला प्रशासन कार्यालयको माताहतमा चलिरहेको छ। बडीमालिका भगवतीको लागि जिल्ला प्रशासन कार्यालय जुम्लाबाट वर्षको एकपटक गहना बनाएर पठाउने गरिन्छ। यसपटक पनि भगवतीको लागि सुनको टीका, चाँदीको बिनायो, चाँदीको मुरली, चाँदीको काँगियो र चाँदीको छाता बनाएर पठाइएको जात्रा समितिले जनाएको छ। टोली 17 दिनपछि मात्रै पूजाआजा गरेर जुम्ला आइपुग्नेछ। गरिब घर परिचय पत्र पहिचानका लागि संकलन गरिएको नामावलीमा व्यापक त्रुटि भएको भन्दै माओवादी केन्द्र जुम्लाले आपत्ति प्रकट गरेको छ। माओवादी केन्द्र जुम्लाले तत्काल नामावली संशोधन नभए कड़ा आन्दोलनको चेतावनी दिएको हो। गरिबको नाममा धनीको नाम परेको र गरिबको नाम धनीमा परेको भन्दै माओवादीले सरकारले ल्याएको कार्यक्रमको मर्म विपरीत क्रियाकलाप तत्काल बन्द गर्न माग गरेको हो। संकलित गरिबको नामावलीलाई पुनरावलोकन गरी विवरण सच्याउन सम्बन्धित निकायको ध्यानाकर्षण गराएको माओवादी केन्द्रका केन्द्रीय सदस्य वीरबहादुर कुँवरले बताउनुभयो। कर्णाली प्राविधिक शिक्षालय जुम्ला 37औं वर्षमा प्रवेश गरेको छ। यस अवसरमा कर्णाली प्राविधिक शिक्षालयले विभिन्न कार्यक्रमको आयोजना गरेको थियो। सो अवसरमा शिक्षालय प्रमुख राजकुमार चौधरीले शिक्षालयको वर्षभरि गरेको क्रियाकलापको बारेमा सबै सरोकारवाला निकायहरूलाई जानकारी गराउनुभयो। वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले शिक्षालयले दक्ष जनशक्ति उत्पादनका लागि संख्यात्मक भन्दा पनि गुणात्मक पक्षमा जोड़ दिनुपर्ने बताउनुभयो। हवस् त जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार।